नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म कुम्भ राशिमा जन्म लिनुहुने पूजनीय गुरु, माता, पिता, भाइ बहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन गर्दै आज अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीहरू हजुरको बीचमा लिएर आएको छु। जुन कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, आमाको कोखदेखि घाटसम्मको यात्रा र जन्मदेखि मृत्युसम्मको महत्त्वपूर्ण भविष्यवाणी हजुरका जीवनमा के कस्तो रहन्छ, युवा अवस्था, बाल अवस्था, वृद्धावस्था, छोराछोरी, नाति पनाति, धन, घर घडेरी, रोग ऋण, शत्रु, शिक्षा दीक्षा, देश विदेश यात्राहरू समग्रमा जस्ताको तस्तै भविष्यवाणी लिएर आएको छु। हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न र फेसबुक पेजलाई फलो गर्न नबिर्सनु होला। जतिले पनि हेर्नुभएको छ फलो गरिदिनु होला, लाइक अवश्य गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव। आउनुहोस्, आज हामी कुम्भ राशिको बारेमा चर्चा गर्नेछौँ। कुम्भ राशि तपाईँको 11औं राशि हो। यसका प्रतिनिधि ग्रह पनि शनि हुन्। यस राशिको प्रतीक चिन्ह एउटा घडा र पानी लिएको बोकेको पुरुषको प्राकृतिक हो र यस राशिको स्वामी ग्रह शनिदेव हुन्। शनि न्यायका ग्रह, सूर्यपुत्र छाया ग्रह हुन्, छायाका पुत्र हुन्। शनिको गति मन्द हुने भएका कारणले यस राशिमा जन्म लिने मानिसहरू गम्भीर स्वभावका हुने गर्छन्। जस्तोसुकै काम धन्दा क्रियाकलापमा गम्भीरतालाई उपयोग गर्ने बानी हुन्छ। कुम्भ राशि भएका मानिसहरू बुद्धिमान, इमान्दार र कुशल व्यक्ति हुने गर्छन्। लोकप्रियता र प्राकृतिक असीम झुकाव भएको हुने गर्दछ र साथमा चाहिँ यिनीहरू स्वतन्त्र र मिजाज मानिस हुने गर्छन्। यिनीहरूको जस्तो सुकै हिसाबमा पनि यिनीहरू एउटा किसिमले प्राकृतिक असीमप्रति झुकाव हुने भएका कारणले यिनीहरू स्वतन्त्र मिजाजका मानिस हुन्छन्। यिनीहरूको जुनसुकै सित पनि मित्रता स्थापित हुन्छ, मित्र हुन्छ गर्दछ, जसलाई पनि आफ्नो बनाउन सक्छन्। बुद्धि, विद्या र बोल्ने वाणी कलाद्वारा यिनीहरू एउटा समाजका क्षेत्रमा विशेष गरेर एक सामाजिक सेवी पनि हुने गर्दछन् र सार्वजनिक क्रियाकलापमा रुचि राख्दछन्। भाषा, साहित्य, सङ्गीत र कला क्षेत्रमा यिनीहरू आकर्षित तुल्याउने गर्छन्। यिनीहरूको सङ्गत र उठबस सहित र यसै गरी भाव भएका तथा उच्च पद प्रतिष्ठा भएका व्यक्ति विशेष गरेर पाइने गरिन्छ र मानिसहरूसँग अत्यन्त राम्रो यिनीहरूको मित्रता हुने गर्दछ र कुनै पनि समयमा पनि अन्य असमयताका जति पनि बाधा विरोधहरू हुने रहने गर्दछन्। यिनीहरूले सरल र लचिलो व्यवहारका कारण धेरै मानिसहरू कुम्भ राशिका जातकहरूसँग आकर्षित र प्रभावित हुने गर्दछन्। यस राशिका व्यक्तिहरू, मानिसहरू शरीर अलिकति मोटो दुब्लो, कसैको अलिकति मोटो पतलो, यी विभिन्न शरीर चाहिँ यिनको नक्षत्र अनुसार पनि, यिनको राशि अनुसार र यिनको ग्रह अनुसार फरक हुने गर्दछ र विशेष गरेर यिनको मनोबल अत्यन्त उच्च स्वभाव, राजनीतिक स्वभाव र समाजसेवीपूर्ण हुने गर्दछ र स्नेहपूर्ण स्वभाव र हँसिलो चेहरा भएका कारणले आकर्षण देखिन्छन्। यिनीहरू खानपिन, पहिरन र यसै गरी उच्च स्तरीयताको विश्वास गर्ने गर्दछन् र आफूले धेरै बोल्नुभन्दा अरूका कुरालाई राम्ररी सुनेर मूल्याङ्कन गर्ने बानी हुने गर्छ र मिलनसार स्वभाव हुने भएका कारणले यस राशिका मानिसहरू साथीहरू सङ्ख्या पनि धेरै हुने गर्छ। त्यसमध्ये पनि विपरीत लिङ्गीप्रति यिनीहरू मित्रताको सङ्ख्या राम्रो हुने गर्छ। कलात्मक अभिरुचि, सौम्य व्यक्ति र मधुर भाषण र यिनीहरू कुनै विशिष्ट नै हुन्। आफू स्वतन्त्र रहन र चाहना र इच्छा आफ्ना आवश्यकता अरूमाथि लाद्न चाहँदैनन् यिनीहरू र आफ्नो काम आफू स्वयं गर्न सक्ने शक्ति यिनीहरूमा हुन्छ। यस राशिका स्त्री थोरै बोल्छन्, जति बेला पनि मुस्कुराएर बोल्ने अन्तर्मुखी स्वभाव हुन्छन्। यस राशिका केटीहरूको रुचि पेन्टिङ, काव्य, कला, सङ्गीत, नृत्य र यसै गरी उनीहरू हेर्दा सुन्दर आकर्षण देखिन्छन्। हदपद अरू व्यक्तिको विश्वास नगर्ने भएका कारणले यिनीहरू सजिलै आफ्नो मनपेट अर्कालाई समर्पण गर्न मान्दैनन् र सारांशमा कुम्भ राशिका मानिसहरूको समग्र जीवन सुखमय भएर नै बित्छ र भने कुम्भ राशिका मानिसमा जसको जन्म भएको छ त्यस व्यक्तिको राशि समय शनिचर हुन् भने यस्ता व्यक्तिहरू स्थिर, सग्गा र क्रूर स्वभाव र क्षुद्र वर्ण र मध्य प्राकृतिक भएको र सामान्यतः होचो र शरीर अलिकति मधुवचन व्यक्ति भएका हुने गर्दछन् र कुम्भ राशिका राशिमा तीनवटा नक्षत्र पर्ने गर्छन्, घनिष्ठ नक्षत्र, शतभिष नक्षत्र र पूर्वभाद्र नक्षत्र।
र यसमा 9वटा अक्षर मिलेका हुन्छन्। गो, गे, गो, सा, सी, सु, से, सो, the यी नक्षत्रहरू बनेर तपाईको बेग्लै बेग्लै स्वभावहरू यिनका नक्षत्र र अक्षर अनुसार हुन सक्छ। र यसै गरी हामीले जति पनि कुम्भ राशिभित्र जन्म लिनुभएका बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि यिनीहरू हेर्दा त अग्ला पतला सुन्दर शरीर भएको र कम्मर थोरै झुकेको अलिकति निहुरेर हिँड्नु यिनीहरूको बानी हुन्छ। यिनीहरूको आँखा गहिरो हुन्छ र यिनीहरूको गर्दनमा कहीँ न कहीँ तल हेरेर हिँड्छन् भने कहीँ न कहीँ तिल खोटी कहीँ न कहीँ हुने गर्छ। यस्तो मानिसको दन्तहरू विशेष दन्तद्वारा नै हुने गर्दछ। र अर्को कुरा यसमा मानिसको कुनै पनि छातीमाथि या कुनै बगलमा, कोखमा, खुट्टामा, औँलामा तिल विशेष गरेर हुने गर्दछन्, कोठी हुने गर्दछ र कालो दाग समेत हुने गर्छ। र कुम्भ राशिमा जन्मेका स्त्री पुरुषहरू शरीर पुष्ट नै पहेँलो रङ र गहुँ गोरो भएको हुने गर्छन्। अलिकति रिसा स्वभाव, पतिव्रता, भाग्यमानी स्त्री र छिन छिनमा झन्कने, रिसाउने, सन्कने अलि बढी हुन्छ र छोराछोरीलाई भन्दा छोरीलाई भन्दा छोरालाई अलि बढी माया गर्ने हुन्छन् र मित्रताका तुलनात्मक रूपमा शत्रुको सङ्ख्या अलि बढी हुने गर्छ। शरीरमा कुनै न कुनै किसिमको पीडा चाहिँ यिनीहरूलाई भएको भइ गर्छ। कहिले खुट्टाको, कहिले ढाडको, कहिले के को समस्याहरू शरीरमा केही न केही शरीरमा रोग प्रभावहरू भएको भई गर्ने गर्दछ। र यिनीहरूलाई गुप्त विद्याको अध्ययन गर्न, शोधकर्ता, सल्लाहकार, चित्रकार, राजनीतिक, समाजमा नयाँ मार्गदर्शन गर्ने, धर्मगाता र प्रोफेसर, समाजसेवी या अन्य कुनै मठ मन्दिरको मठा आदितिर हुनुमा कुम्भ राशिका व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यस्ता व्यक्तिहरू परिश्रमी र उन्नति पनि गर्छन् तर आलस्या बढी हुन्छन् र हैतसम्म अल्छी हुन्छन्। त्यसैले यिनीहरूलाई आलस्यलाई त्यागेर कार्यक्षेत्रमा निरन्तर दिनु राम्रो हुन्छ। यस्ता व्यक्तिहरू धेरै मन्दगति, सङ्घर्षशील हुने गर्छन् र यिनको भविष्यमा वृद्ध अवस्थामा निकै सुख पनि पाउने गर्दछन्। कुम्भ राशिका व्यक्तिहरू आर्थिक पक्षमा सामान्यतः भएर राम्रो हुन्छ। यस्ता व्यक्तिको जीवनमा धनको कमी कहिल्यै हुँदैन, कहीँ न कहीँबाट थोरै धेरै धनको प्राप्ति भइराखेको हुन्छ। आश्रित रहन्छन्, गोपनीयता, रहस्यमय, यिनीहरू विषय विश्वास नगर्ने स्वभावका र आफूसित जे छ सार्वजनिक गर्ने बानी हुन्छ। यस राशिका व्यक्तिहरू सवारी साधन वाहनबाट राम्रो लाभ लिने पनि गर्छन्। यिनीहरू परम्परा, भाग्य, नियत र विश्वास गर्दैनन्। मेहनत र लगनशीलतामा यिनीहरूको परिश्रमले माध्यमले धन आर्जन गर्ने गर्छन्। यिनीहरू अन्तर्मुखी स्वभावका हुन्छन्। योजना तरिकाले ढङ्गले खर्च गर्ने बानी हुँदैन। यिनीहरू पैसा भएको बेला खुलेर खर्च गर्न सक्छन् र अभाव स्वयं भई विभिन्न जीवनका क्षेत्रहरूमा आफूले एउटा नियम बनाएर काम गर्ने क्षमता हुन्छ र यस राशिका व्यक्ति निकै चतुर, चलाक र धन आर्जन गर्नमा साक्षात् लक्ष्मीको कृपा, राज स्वभावी भएको, राज जीवन भएको यिनको भूमिका हुने गर्छ। सार्वजनिक प्रतिष्ठान, कार्यालयको काम, दौडधुप र भ्रमणशील भएर काम गर्ने काम र ब्याङ्क, वित्तीय संस्था र यसै गरी जग्गा जमिन, ट्राभल र यसै गरी विभिन्न परीक्षणका कामहरू र विभिन्न मेसिनरी काम, धातुसँग सम्बन्धित, सुरक्षा निकायसँग सम्बन्धित आजीविका सञ्चालन गर्ने, धन उपार्जन गर्ने र स्वभाव यस राशिको हुन्छ भने यस्ता व्यक्ति अध्ययन, भ्रमण, व्यवसाय, रोजगारीका लागि पश्चिम दिशामा गएर लाभ, उन्नति, प्रगतिहरू प्राप्त गर्दछन् भन्ने शास्त्रमा रहेको छ। यसै गरी कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने अरूभन्दा फरक किसिमको स्वभाव हजुरको हुन्छ र संयमशीलता र हुने गर्दछ। यस्ता व्यक्ति सफा मन भएका हुन्छन्, मनोकामना हुने गर्छन्, आफ्नो काममा कसैलाई हस्तक्षेप गर्न सक्दैनन्, गर्दैनन्। यस्ता व्यक्तिहरू परोपकारी र उदार हुने गर्छन्। यस्ता व्यक्तिहरू चिडचिडे स्वभाव पनि हुने गर्छ। सामूहिक स्वभावमा त्यसैले यस्ता मान्छेका शत्रु पनि धेरै हुन्छन् र यिनीहरू धेरैजनाको अघि पछि हिन्डुल गर्छन् भने प्रत्येक समयमा पछि बसेर काम गर्न मन पराउनाले यस्ता व्यक्तिले आफूले गरेको कामको पनि जस पाउँदैनन्। यस्ता मान्छे अलि लज्जालु स्वभावका पनि हुन्छन्। त्यसैले भिडभाड र धेरैजना धेरै ठाउँमा आफ्ना कुराहरू भन्न सक्दैनन्। यिनीहरूले आफ्नो व्यवहारमा थोरै परिवर्तन गर्नुपर्छ। अर्कोको कुरा चाहिँ सुन्ने अनि आफ्नो कुरालाई खुलेर बोल्ने बानी बसाल्नु भयो भने हजुरको जीवनमा सोचेभन्दा धेरै राम्रो प्रतिफल, परिणाम, फरक परिस्थितिहरू पाउन सक्नुहुन्छ। कुम्भ राशिका जातक जातिका मेहनत हुने गर्छन्, त्यसैले नरोकिकन निरन्तर काम गरिरहन्छन्। त्यसैले यिनीहरूले गरेको काममा गल्तीको सम्भावना कम हुने गर्छ। यिनीहरू यस्ता मानिसहरू मेहनतले जुनसुकै क्षेत्रमा यिनीहरू ठुलो सफलता प्राप्ति गर्छन्। कहिलेकाहीँ त्यति अल्छी पनि हुन पुग्छन् कि जुन आज गर्ने काम भोलि गर्छु भन्ने। यस्ता व्यक्ति दृढ निश्चय, संयमी हुने गर्छन् र जीवनमा आइपर्ने बाधासँग डराउँदैनन् र बरु त्यसलाई डटेर सामना गर्छन् कुम्भ राशिका व्यक्तिहरूले पनि, र बदला लिनु पर्यो भने पछि पनि पर्दैनन्। यस्ता मानिसहरू जिद्दी स्वभाव, घमण्डी स्वभाव, अरूमाथि आश्चर्यचकित हुन चाहँदैनन्। फेरि पनि जे जति छ त्यसमा कर्मशील रहनु यिनको विशेषता मुख्यता हो। र यिनका पति पत्नी प्रेम जीवनको कुरा गर्दा नर्मता, कोमल स्वभाव, यिनीहरू कठोर स्वभाव र एकोहोरो जिद्दी हुन्छन् र यस्ता व्यक्ति विषयको गहिरोमा डुबेर सोच्दछन्। यिनीहरूको सोच विचार सोचभन्दा अनि अलिकति फरक यिनीका कुराहरूलाई सजिलै बुझ्दैनन् मान्छेहरूले, यीभित्र के चलेको छ त्यो बुझ्न सक्दैनन्। रहस्यमय हुनाले यिनीहरूको हाकाहाकी प्रेम भाव कोमलता र प्रकट गर्दैनन्। बोली वचन नरम र अपरिचित व्यक्ति यिनीहरूसित छिटो आकर्षित हुनु तर मन बुझ्न नसक्नाले पुनः टाढिने सम्भावना हुन्छ। सातौँ राशिमा सूर्यको प्रभावले यिनीहरूलाई कल्पना भावनामा जोड विशेष गरेर दिँदैनन्। यिनीहरूको प्रेम भावमा वासना कामुकताले प्रवेश पाउँदैन। त्यसैले मुख्य रूपमा हेर्ने हो भने जसलाई मन पराउँछन् त्यसलाई स्वभाव भएसम्म अन्तिम घडीसम्म साथ दिन्छन् र यिनीहरूको युवा अवस्थामा सुरु भएको प्रेमबाट धोका हुने सम्भावना धेरै हुने गर्छ। र कुम्भ राशिका व्यक्तिहरूको मानिसहरूको मानसिक आवेग र आरोहमा बुझ्न अत्यन्त सक्नुपर्छ। त्यसैले यिनीहरूले धेरै इष्टमित्रहरू बनाउन सक्दैनन्। यिनीहरू आफन्तमा विश्वासमा भर पर्दाखेरि कर्तव्य, हक्की स्वभाव र सहयोगी भावना, मिलनसार, दयालु पनि हुन्छन् र इष्टमित्रको मन जित्न असमर्थ रहने गर्दछन्। यिनीहरू स्वार्थीता हुँदैनन् र व्यक्तिगत जीवन मतलबी हुन्छन् र सामूहिक सम्भावना, सार्वजनिक हित र परम्परा र रीति परिस्थिति यिनीहरूको विशेष रुचि हुँदैन। त्यसैले यिनीहरूले इष्टमित्र बनाउन सक्दैनन् र साँचा इष्टमित्रहरू हुँदैनन्। मुखको अगाडि राम्रो बोले पनि पछाडिबाट प्रहार गर्नेहरू धेरै हुन्छन्, क्षणिक हुन्छन् र त्यस्तै यिनीहरू स्वार्थका निमित्त पारिवारिक परियोजनाहरूका लागि जाने नजाने कुनै न कुनै गलत तरिकाले काम गर्न चाहँदैनन्, तर पनि आफ्नो व्यक्तिगत महत्त्वमा मतलब कति छ मूल्याङ्कन गर्ने बानी हुन्छ। जस्तै हामीले समग्रमा हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यदि तपाईँ कुम्भ राशिभित्र हुनुहुन्छ भने एउटा यात्रा प्रेमी, यात्रा लाभ समेत प्राप्त गर्ने व्यक्तिको जीवनमा साहित्यमा रुचि र राम्रो साहित्यकला रूपमा ख्याति प्राप्त कमाउने र व्यक्ति जीवनमा अध्यात्म रुचि होस् भन्ने चाहना र दर्शन शास्त्रमा विशेष रुचि रूपले चाहिँ यिनीहरू आफ्नो दिनचर्यामा त्यसलाई समावेश गर्ने खाले हुन्छन् र दाम्पत्य जीवन सकारात्मक नै रहन्छ। उत्तम गुण शील भावले युक्त जीवनसाथी प्राप्त गर्छन्। यिनीहरू पति पत्नीको आश्चर्य वशमा रहन सक्दैनन्। त्यसैले वैवाहिक जीवनमा केही वर्षपछि पति पत्नीमा लडाइँ झगडा, मनमुटावको स्थिति, यदाकदा झगडा र अलिकति छुट्टिएर बस्नुपर्ने, टाढा बस्नुपर्ने समयको योगहरू पति पत्नी बिचको दूरी बढ्दै जान्छ। त्यो कुराहरू नर्मल हो। व्यक्तिगत जीवनको कुरामा यिनीहरू परोपकारी, दाता र एकदमै ऊर्जावान, कुर रिसाहा र कुनै न कुनै नयाँ वस्तुको विशेष गरेर अध्ययन गर्ने, धार्मिक स्वभाव र सङ्गीत प्रिय, शान्तकै अल्छी भएर कुशल प्रतिज्ञा र सुन्दर शरीर भएको, धन विद्या दुवै पक्षमा समृद्धि नडराउने हक्की हुने गर्दछन्। यिनीहरूको छोटो र धेरै छिटो रिस उठ्ने गर्छ र छिटो रिसाउँछन्, त्यति नै छिटो शान्त पनि हुन्छन् र स्वाभिमानी पनि हुन्छन्। यदाकदा यिनीहरूको अभिमान अखण्ड परिवर्तन हुने गर्छ। प्रत्येक समयमा आफ्नो स्वाभिमानलाई मात्र महत्त्व दिनु उचित हुँदैन। कहिलेकाहीँ यिनीहरूले अर्काको खुसीको सामना पनि गर्न सिक्नुपर्छ र यदि तपाईँ कुम्भ राशिको व्यक्ति हो भने राम्रो वैदिक क्षमता हुने गर्छ। पठन पाठनका क्रममा कार्यमा रोकिएका फेरि अघि बढ्न सक्दैनन्। हजुरहरूको बिचमा पढाइहरू पनि रोकिन सक्छ। किशोर अवस्थामा यिनीहरूले अध्ययन अध्यापनको स्तर उत्तम भएको देखिन्छ। घर परिवारले वास्ता नगर्नाले, अनुशासनमा राख्न नसक्नाले यिनीहरूले पढाइको क्रम छिटो रोकिने सम्भावना हुन्छ। अनुशासन र प्रेरणा वातावरण प्राप्त गर्न सकेमा यिनीहरूले इन्जिनियर, गणित र वन वातावरण, खाद्यान्न विज्ञान, खाद्य विज्ञान, भूवर्ग शास्त्र, कृषि शास्त्र र पशु शिक्षिका र चिरफार, होटल अन्य विषयहरूमा शिक्षा आदिमा अत्यन्त उन्नति प्रगति गरेको देखिन्छ भने यस जो कुम्भ राशिको व्यक्तिहरू हुनुहुन्छ बाल अवस्थादेखि पाचन प्रणाली क्रियासँग सम्बन्धित रोगको शिकार र पेटको समस्याहरू अलि बढी हुने गर्दछ, तर केही निरोगी पनि हुने गर्छन् र साथमा चाहिँ आहार विहारमा अलिकति ध्यान दिन सकिएन भने बुढेसकालमा किसिम किसिमका रोगहरूले निम्ताउन सक्छ। त्यस कारणले गर्दा अलिकति ध्यान दिनुपर्छ। हजुरको पाचन क्रिया, हड्डीको समस्या र बालावस्थामा 5 वर्षको उमेरभित्र पानीमा डुब्ने समस्या र अग्लो स्थानबाट खस्ने, लोट्ने, आगोले पोल्ने सम्भावना, हाड जोड्नेको अवस्थाहरू एकदमै समस्या परेको देखिन्छ। त्यसका कारणले गर्दा तपाईँको वातावरण, घरशाही सुख सुविधा, मातापिताको साथ तपाईँको बस्न नपाउने, अलिकति मनका कुराहरू मनमा खोल्न नसक्नाले केही अवस्थाहरू बन्न सक्छन्। जग्गा जमिन घर परिवारमा राम्रै मानिन्छ। यदाकदा भाइ बहिनी भइहालेमा पनि तिनीहरूसँग असल सम्बन्ध कायम हुन सक्दैन। यस राशिका व्यक्तिको छोराको तुलनामा छोरीको सङ्ख्या अलिकति बढी हुने गर्छ, छोरा कम हुने गर्छन् र मिजाज साथीको प्राप्त गर्दछन् भने पति पत्नीसित खुलेर आफ्ना कुराहरू राख्ने वातावरण अलि बन्दैन भन्ने कुराहरू छ। भगवान शिवको र नागदेवताको सेवा गर्ने र तपाईँले रत्नमा चाहिँ नीलम रत्न लगाउन सक्नुहुन्छ। अशुभ रत्न गोमेद र पन्ना। शुभ महिना वैशाख, साउन महिना र पुस महिना। अशुभ महिना जेठ, असोज अनि माघ। शुभ राशिमा मिथुन, सिंह, तुला र कुम्भ। यसैगरी शुभ अनि अशुभ राशिमा कर्कट, कन्या र मकर। शुभ दिनमा बुधबार, शुक्रबार, शनिबार। अशुभ दिनमा आइतबार, सोमबार। अनि शुभ दिशा चाहिँ पश्चिम र अशुभ दिशा उत्तर पूर्व। शुभ अङ्क 2, 3, 6 र 7 अनि अशुभ अङ्क 4 र 5। शुभ रङमा कालो निलो र अशुभ रङमा कलेजी रङहरू हजुरहरूको लागि त्यति राम्रो देखिँदैन, त्यति फाप्दैन भन्ने कुराहरू ग्रहले देखाएको छ। जति पनि पूजनीय गुरु, मातापिता, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो कुरालाई निकै फलो गरेर अगाडि बढ्नुपर्ने हजुरहरूको जीवनमा देखिन्छ। किनकि जीवनमा अनेक प्रकारको उतार चढावहरू हजुरको जीवनमा देखिएका कारणले गर्दाखेरि कहिलेकाहीँ ठुला ठुला समस्याको पनि सामना गर्नुपर्ने स्थिति हजुरहरूका जीवनमा आउन सक्छ। कुम्भ राशिका व्यक्तिहरूलाई हामीले समग्रमा कुम्भ राशिका व्यक्तिलाई हेर्ने भने नौ ग्रह मध्येमा शनिको नाम सबैले सुन्नुभएको होला। किनकि शनिलाई न्यायको ग्रह, एउटा यस राशिको गुणको स्थिरता कारकले गर्दाखेरि व्यक्ति सङ्कल्प दृढ शक्ति प्राप्ति गरेको मानिन्छ। कुम्भ राशिका केही मूल निवासीहरू विचार धेरै फरक फरक पाइन्छ र निष्कर्ममा पुग्न धेरै समय लाग्छ। तिनीहरूले धेरै सन्देशशील पनि हुने गर्छन्। यिनीहरूको विचारमा दर्शन र स्पर्श पनि देखिन्छ भने कुम्भ राशिका व्यक्तिहरू चिन्तनशील स्वभावले थोरै आत्मकेन्द्रित हुने गर्छन्। यस राशिका मानिसहरू धेरै आत्मविश्वासी हुन्छन् र कुम्भ राशिका मानिसहरू अत्यन्त अर्थक परिश्रमी पनि हुने गर्छन्। एकपल्ट लक्ष्य निर्धारण गरिसकेपछि कडा परिश्रम त्यागेर त्यो गरिसकेपछि मात्र सन्तुष्टि कुम्भ राशिलाई प्राप्ति हुने गर्छ। आफ्नो करियर, व्यापार, व्यवसाय कुनसुकै क्षेत्रमा तपाईँको निजी उद्योग धन्दामा काम गर्नुभयो भने सफलता हुन्छ। चुनौतीपूर्ण काम गर्न मनपर्छ। मूल निवासीहरू आवेशन तपाईँको कार्यस्थल अधिकांश समय शुभ नै मानिन्छ। राजनीतिक क्षेत्र यिनीहरूको लागि विशेष उत्तम हो र कुम्भ राशिका व्यक्तिहरूले सरकारी, गैर सरकारी संस्था सेवा गरेमा पनि जीवनमा लाभ प्राप्ति गर्छन् र यिनीहरू खुल्ला विचारधारा भएर अगाडि बढ्न सकेमा यिनीहरूको जीवन धेरै राम्रो हुन्छ, व्यक्तिगत जीवन राम्रो हुन्छ, किशोर अवस्था राम्रो हुन्छ। यसै गरी मैले समग्रमा यो जति पनि हुनुहुन्छ उहाँहरूको बारेमा लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र यिनीहरूको महिलाहरूको अनुहार धेरै सुन्दर, ठुलो, यिनीहरू मुस्कान आकर्षण धेरैजसो पुरुषहरूलाई मोहित पार्दछन्। यसका बारेमा यो महत्त्वपूर्ण कुरा छ। म समग्रमा अन्य भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। म फेरि अब मीन राशिमा हामी चर्चा गर्नेछौँ। मीन राशिका व्यक्तिहरूको स्वभाव, रुचि, खानपिनका कुराहरू के कस्ता हुन्छन् भनेर। राधे राधे, जय शम्भु, हर हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।